जेनजी भनेको महेश बस्नेतको छोराछोरीको उमेरको पुस्ताहरू हो। उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने धम्की दिने काम नगर्नुहोस्। जसले आफ्नो घरै जोगाउन सकेन, पार्टी कार्यालय जोगाउन सकेन, जसले संविधान जोगाउन सकेन, होइन, प्रहरी आर्मीहरूले नै उहाँहरूलाई सुरक्षा दिन छोड्नुभयो भने उहाँले कसलाई धम्की दिइरहेको? आक्रोश पोख्ने होइन, विवेकले काम गर्ने। उहाँले धम्की दिनु छ भने भ्रष्टाचारीलाई दिनु पर्यो, होइन, जसले गोली हानेर युवाहरूलाई मार्यो उहाँलाई धम्की दिनु पर्यो। बिचरा 18, 19, 20, 22 वर्षका युथहरूलाई धम्की दिएर केही पनि हुँदैन, त्यसो गर्नु हुँदैन। त्यसो गर्यो भने प्रतिक्रान्ति जन्मिने खतरा हुन्छ। प्रतिक्रान्ति जन्म्यो भने संसारभरिको प्रतिक्रान्तिको अवस्था हेर्दा हुन्छ, झन् भयावह स्थिति हुन्छ। संरचनाहरू मात्रै जलाएका छन् युथहरूले। भोलि पर्सि होइन, तपाईँले हेर्नु संसारभरिको राजनीतिक इतिहास हेर्नु, यहीँ भारतमा हेर्नुभयो भने राजीव गान्धीदेखि इन्दिरा गान्धीदेखि महात्मा गान्धीहरूलाई गोली हानेको इतिहास छ, लुई सोरौँहरूलाई गोली हानेको इतिहास छ, होइन। अमेरिकी एयरफोर्सले डिफेन्स गरेर कर्नेल मोहम्मद गद्दाफीलाई चाहिँ विद्रोहीहरूले समातेर गाडीको माथि राखेर गोली हानेको इतिहास छ। समाजलाई विद्रोहतर्फ अथवा एन्टी रिभोल्युसन प्रतिक्रान्तितर्फ धकेल्नु हुँदैन। हामी सबैले आत्मसमीक्षा गर्नुपर्छ। पुराना राजनीतिक दलका नेताहरूले आत्मसमीक्षा गर्नुपर्छ। 50 वर्ष क्रस भइसकेका लिडरहरू हाम्रो अङ्कल पुस्ताको लिडरहरू हो, उहाँहरू मन्त्री पनि भइसक्नु भएको छ।
त्यसो भने सुशीला कार्कीलाई किन फेरि राखियो भन्ने कुरा नि फेरि गरिरहेका छन्।
त्यो सुशीला कार्की हिजो प्रधान न्यायाधीश हुनुहुन्थ्यो एउटा कुरा। सेकेन्ड कुरा जेनजीको रोजाइको पात्र हो, चुनाव गराउनु छ, संविधान संशोधन गर्नु छ। पुराना राजनीतिक दलले त्यो कुरा छोडेर नयाँ जेनजी पुस्तालाई चाहिँ राजनीतिक दल हस्तान्तरण गर्दा हुन्छ। महेश अङ्कलको कुरा होला अथवा गगन दाईको कुरा होला, जसको जसको कुरा छ उहाँहरू होइन।
तपाईँको अङ्कल हो महेश बस्नेत?
एजले म अब 31 वर्षको मान्छे, उहाँ 54 वर्षको मान्छे, अनि को त मेरो बुवा चाहिँ 56 वर्षको हुनुहुन्छ, अङ्कल भएन त होइन। भन्दाखेरि त्यसकारण शान्तिपूर्वक तरिकाले के हो भने किताबहरू अध्ययन गर्ने, कम्युनिस्ट शास्त्रको अध्ययन गर्ने, समाजवादको अध्ययन गर्ने, त्यतापट्टि लाग्ने, सक्यो भने पुनर्निर्माणमा लाग्ने, अनेरा सोबिउ नेब्यु सङ्घका जेनजीहरूले, अखिल क्रान्तिकारीका जेनजीहरूले पार्टीलाई चाहिँ नेतृत्वमा लैजाने। अहिले हेर्नुहोस् हाम्रो सानो सानो जेनजी भाइहरू कस्तो खतरनाक बोलिरहेछन् क्या।
हो।
अब स्वतन्त्र जेनजीहरूले यत्रो ठुलो रिभोल्युसन गर्न सक्छ भने पार्टी भित्रको युवा पुस्ताको मेरो साथीभाइ जेनजीहरूलाई, जेनवाईहरूलाई पार्टी नियन्त्रणमा लिनुहोस्, राजनीतिक अध्ययन गर्नुहोस् र नयाँ दिशाबाट नेपाललाई अबको 10-15 वर्षभित्र संसारको समृद्धशाली राष्ट्रतर्फ अगाडि बढाउँ भन्ने म चाहन्छु। बाँकी चाहिँ श्रम गरौँ, गफ धेरै नगरौँ है त।
हस् हस्, धन्यवाद।
अझ पनि संविधान संशोधन हुन आवश्यक छ, मैले अघि पनि जोड दिएको थिएँ।
संशोधन हुन के छ, त्यो आधारहरू के छन् अब?
प्रत्यक्ष निर्वाचित संसद बिना नै प्रधानमन्त्री भयो। गृहमन्त्रीले भन्नुभएको छ विदेशी नागरिकहरूलाई भोट हाल्ने व्यवस्था हामी गर्छौँ भनेर। 400 भन्दा बढी खुद्रे योजनाहरू, ढिलाइ सुस्ती भएका योजनाहरूलाई कुलमान घिसिङ सरले कटौती गरिसक्नु भएको छ भने संविधान संशोधन गरेर अबको चुनाव प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुखको हुनेछ भनेर लेख्न यस्तो क्या।
तर राष्ट्रपतिले मानिराख्नु भएको छैन भन्ने कुराहरू आइरहेछ त।
संसारभरिको राजनीतिक इतिहासलाई हामीले अध्ययन गर्नुपर्छ। क्रान्ति भइसकेपछि त्यो क्रान्ति जसले गर्यो त्यो चाहिँ त्यसको हिस्सेदार हुन्छ है, त्यसको हिस्सेदार, त्यसको चाहिँ संलग्नता पार्ट हुने भएकोले जेनजी, जेनवाई पुस्ता र तपाईँहरू जस्तो मिडियाकर्मीको भावनालाई बुझेर प्रत्यक्ष निर्वाचित कार्यकारीमा मुलुकलाई लैजानुपर्छ र प्रत्यक्ष निर्वाचित कार्यकारीको इलेक्सन गर्नुपर्छ भन्ने कुरा हामी बुझौँ। र देशैभरिका युथहरूलाई मेरो सविनय निवेदन के छ भने आफ्नो क्षेत्र वरिपरि डिस्ट्रोय भएका, ध्वस्त भएका, जलेका संरचनाहरूलाई उठाउँ। किन भन्दाखेरि समाजमा क्राइम बढ्न सक्छ, अपराध बढ्न सक्छ होइन। प्रहरी संरचनाहरू, प्रहरी बिटहरूलाई हामीले पुनर्निर्माण गर्नु छ, हाम्रा भौतिक संरचनाहरूलाई उठाउनु छ, सो संविधान संशोधन पनि गर्नु छ, सरकारलाई सफल पनि बनाउनु छ, जेनजीका सपनाहरू पुरा पनि गर्नु छ र क्षति भएका संरचनाहरू पुनर्निर्माण पनि गर्नुपर्ने भएका हुनाले त्यतातिर लागौँ। बाँकी त श्रम गरेको कुरा खिच्दै गरौँ है।